दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। संवेदनशील क्षेत्रमा ड्रोन उड्यो, सुरक्षा निगरानीमा थप कडाई, सामान्य बन्दै जनकपुरको अवस्था। कामा अझै पनि रोकिएन प्रदर्शन, दुई ठेला गाडीमा गरियो आगजनी, भ्रामक सूचना र उत्तेजक सामग्री पोस्ट नगर्न प्रहरीको आग्रह। सहमतिपछि पनि कप्तानगञ्जमा दुई मृतकको शव उठेन, स्थानीय विरोधमा निक्लिए, माइती घरमा नागरिक अगुवाहरूको सद्भाव र्याली। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले गरे मधेसी नेताहरूसँग छलफल। के के विषयमा भयो त छलफल? राष्ट्रपति पौडेलद्वारा पूर्व उपप्रधानमन्त्री श्रेष्ठप्रति श्रद्धाञ्जली अर्पण। हिंसात्मक र गैरकानुनी गतिविधिमा संलग्न नहुन सशस्त्र प्रहरीको अनुरोध। देवाजगञ्जको गोलीकाण्ड, मृतकको परिवारले शव उठाउन मानेनन्। तराईको तनावप्रति नाडाको ध्यान आकर्षण, संयमता अपनाउन आग्रह। सपनाको उत्तराधिकारीको आफ्नै जीवनको मालिक। पञ्चकन्या क्याम्पसको लापरवाही, प्रवेश पत्र सहित 1364 विद्यार्थीको डाटा लिक। गृहमन्त्रीसँग सहमति भए पनि कप्तानगञ्ज घटनाको मृतकको परिवारले शव बुझ्न मानेनन्। कसले उस्काइरहेको छ त त्यहाँका जनतालाई, यसको पूरा जानकारी। काङ्ग्रेसको चेतावनी, सामाजिक सद्भाव बिथोल्ने नेता कार्यकर्तालाई कारवाही गरिनेछ। प्रधानमन्त्रीले थाले तराई तथा मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल। दोहोरो मापदण्डले सुशासन सम्भव छैन, शङ्कर पोखरेल। सुनसरी घटनाबारे राष्ट्रिय सभामा सांसदहरूद्वारा सरकारको कडा आलोचना, अफवाह नफैलाउन, हिंसा बढाउने गलत सूचना रोक्न आग्रह। हिंसात्मक गैर कानुनी गतिविधिमा संलग्न नहुन सशस्त्र प्रहरीले गर्यो अनुरोध। त्रिलोचन भट्ट 5 वर्ष मुख्यमन्त्री, आज किराना पसलका साहुजी। सामाजिक सद्भाव कायम गर्न सांसदहरूको अपिल। पूर्वी तराईको अशान्तिप्रति नाडाको चिन्ता, शान्ति र सद्भाव कायम गर्न अपिल। मन्त्रीको मधेस दौरा आक्रोश र प्रश्नको घेरामा छन्। गोली चलाउने आदेशबारे कडा रूपमा छानबिन हुने। सिराहा सदरमुकाम सुनसान, सडक बन्द छन्, पसल पनि बन्द। हुम्लामा बाढीले बगायो पुल। र प्रधानमन्त्री शाहद्वारा मधेस केन्द्रित सांसदसँग छलफल, राष्ट्रिय सभामा सरकारको चर्को आलोचना। कप्तानगञ्ज घटनाबारे प्रधानमन्त्रीको जवाफ मागियो। दर्शकबिन, अब भने पूरा समाचार। गृहमन्त्री सुदन गुरुङको नेतृत्व तथा गृह मन्त्रालयको निर्देशन अनुसार मधेस प्रदेश र कोशी प्रदेशका विभिन्न जिल्लामा सुरक्षा निगरानीलाई थप कडा बनाइएको जिकिर गरिएको छ। विशेष गरी संवेदनशील क्षेत्रहरूमा ड्रोन मार्फत अनुगमनलाई तीव्र पारिएको छ। सुरक्षा निकायले सामाजिक सद्भाव तथा धार्मिक सहिष्णुता खलल पुर्याउने, अफवाह फैलाउने र कानुन विपरीत गतिविधिमा जो संलग्न कोहीमाथि पनि प्रमाणका आधारमा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइने जानकारी आएको छ। सुनसरीमा हिंसात्मक घटनापछि तनावग्रस्त सिराहामा शुक्रबार साउन 15 गते दिउँसो अज्ञात समूहले दुई ठेला गाडीमा आगजनी गरेको छ। सिराहाको सुखीपुर नगरपालिका 7 बल्लीचोक क्षेत्रमा गाउँटोलमा स्टिलका भाँडाकुँडा र सेन पापडी बेच्दै हिँडेका व्यक्तिका दुई ठेला गाडा तोडफोड र आगजनी गरिएको छ। किन र कसले आगजनी गरेको भन्ने खुलेको छैन। बिहिबार साउन 14 गते सिराहामा विरोध प्रदर्शनको क्रममा गोली चलाइँदा एक बालकको मृत्यु भएको थियो। त्यस विरोधमा प्रदर्शनमा घटना भइरहेको छ। प्रदर्शनमै सहभागीले आगजनी गरेको भागेको आशंका गरिएको छ। घटनास्थलमा नेपाली प्रहरी पुगेर अनुसन्धान थालेको छ। सुनसरीको देवागञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको गोलीकाण्डमा ज्यान गुमाएका दुई युवाको शव सरकारसँग सहमति भइसकेपछि पनि प्रहरीले शव बुझ्न अस्वीकार गरेको छ। परिवारले अस्वीकार गरेपछि अस्पतालको शव उठाउन सकेको छैन। स्थानीय स्तरमा चर्किएको असन्तुष्टि र विरोधका कारणले शुक्रबार गर्ने भनिएको अन्त्येष्टि अन्यलमा परेको छ। सरकार र पीडित पक्षबीच बिहिबार राति गृहमन्त्री सुदन गुरुङको उपस्थितिमा देवागञ्ज गाउँपालिकाको कार्यालयमा सहमति भएको थियो। सहमतिपछि शुक्रबार दिउँसो 2 बजे अन्त्येष्टि गर्ने उल्लेख गरिए पनि शव बुझ्न परिवार तयार नभएपछि पोस्टमार्टम प्रक्रिया नै अगाडि बढ्न सकेको छैन। विराटनगर स्थित न्युरो अस्पतालको शवगृहमा राखिएको दुवै शव अझै पनि त्यहीँ छन्। गत आइतबार राति कप्तानगञ्जमा दुई पक्षबीच भएको विवाद हिंसात्मक बनेपछि स्थिति नियन्त्रणमा लिन सशस्त्र प्रहरीले गोली चलाएको थियो। घटनामा गोली लागेर घाइते भएका देवागञ्ज 4 का 25 वर्षीय ओमप्रकाश मेहताको केही बेरमा मृत्यु भएको थियो। गोली लागेर घाइते भएका देवागञ्ज 3 का 22 वर्षीय जयप्रकाश मेहताको भने उपचारको क्रममा बिहिबार विराटनगर स्थित न्युरो अस्पतालमा निधन भएको हो। सरकार र मृतक पक्षबीच भएको सहमति दुवै मृतकलाई शहीद घोषणा गर्ने प्रक्रिया अगाडि बढाइएको, प्रत्येक परिवारलाई 10 लाख रुपियाँ राहत उपलब्ध गराइने, दोषीमाथि कानुनी कारबाही गरिने, परिवारका एक एक जना योग्य सदस्यलाई रोजगारीको अवसर उपलब्ध गराइने, छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गरिने तथा मृतकको सम्झनामा स्मृति पार्क निर्माण गरिने उल्लेख गरिएको छ। सम्झौता पत्रमा मृत ओमप्रकाश मेहताको बुवा कृष्णदेव मेहता र जयप्रकाश मेहताको तर्फबाट नरेश मेहताले हस्ताक्षर गरेका छन् भने सरकारको तर्फबाट गृहमन्त्री सुदन गुरुङले हस्ताक्षर गरेका छन्। तर सहमतिपछि पनि स्थानीय बासिन्दा र जनप्रतिनिधिले मृतक परिवारलाई दबावमा पारेर सम्झौता गराइएको आरोप लगाएका छन्। प्रहरीको स्रोतका अनुसार यही विरोधका कारणले शव बुझ्न विराटनगर आएका परिवारका सदस्य र आफन्त पुनः देवागञ्ज फर्किएका छन्।
त्यसपछि पोस्टमार्टम र अन्त्येष्टिको सम्पूर्ण प्रक्रिया रोकिएको छ। घटनापछि स्थानीय तहसँग संयोजन नगरेको भन्दै देवागञ्ज गाउँपालिकाका अध्यक्ष बेचेन मेहताले पनि गृहमन्त्रीप्रति सार्वजनिक असन्तुष्टि जनाएका छन्। सङ्कटको बेला स्थानीय सरकारलाई व्यवस्था गरेर बैठक तथा छलफल गरिएको आरोप छ। अन्ततः सबै पक्षको आग्रहपछि मात्र आफू सरकार र पीडित पक्षबीच छलफलमा सहभागी भएको उनले बताए। अध्यक्ष मेहताको असन्तुष्टिलाई अन्य जनप्रतिनिधि, स्थानीय तथा मृतकका आफन्तले समेत समर्थन गरेपछि शव बुझ्न प्रक्रिया प्रभावित बनेको बताइएको छ। सुनसरी प्रहरीका सूचना अधिकारी डीएसपी चन्द्र बहादुर खड्काले भने परिवारको शव बुझ्न अस्वीकार गरेको विषयमा आफूलाई औपचारिक जानकारी नभएको बताए। उनका अनुसार सरकार पीडित पक्षबीच सहमति भइसकेकाले शुक्रबार नै शव बुझेर अन्त्येष्टि गर्ने तयारी भएकाले त्यसअनुसार सुरक्षा व्यवस्था समेत मिलाएको बताएका छन्। कप्तानगञ्ज गोलीकाण्ड सशस्त्र प्रहरीको गोली लागेर 10 जना घाइते भएका छन्। तीमध्ये 2 जनाको मृत्यु भइसकेको छ भने अन्य 8 जनाको उपचार जारी रहेको जनाइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले तराई तथा मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल सुरु गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको छलफलमा त्यस क्षेत्रका भएका पछिल्ला घटना र त्यसबाट उत्पन्न अवस्थामा केन्द्रित भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छलफलमा सांसदहरू रबर अन्सारी, नीतिमा भण्डारी कार्की, रविन्द्र पटेल, मनिष झा, रविन महतो, राजकिशोर महतो, गणेश धिमाल, चन्दन सिंह, विक्रम थापा, मोहनलाल आचार्य, गजाला समिक मिकरानी लगायतका सांसद उपस्थित छन्। प्रधानमन्त्री शाहले यसअघि आज मध्य प्रदेश केन्द्रित दलका नेताहरूसँग बृहत्तर रूपमा छलफल गरेका थिए। उता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कुनै पनि शासकले दोहोरो मापदण्ड लागू गरेर शासन सुशासन कायम हुन नसक्ने बताएका छन्। शुक्रबार काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले वर्तमान सरकार पूर्वाग्रही देखिएको भन्दै सुशासनको सवालमा दोहोरो मापदण्ड प्रयोग गरिरहेको बताएका छन्। सुशासनको सन्दर्भमा जब शासकहरूले दोहोरो मापदण्ड प्रयोग गर्न थाल्छ त्यो मुलुक सुशासन सम्भव हुँदैन पोखरेलले भनेका छन्। सुशासनका लागि तेरो मेरो भन्ने छान्नुपर्ने भन्दै नेता पोखरेलले सबैका लागि समान मापदण्ड लागू गर्नुपर्ने बताएका छन्। उनले जनतालाई भय र त्रासमा राखेर सुशासन गर्न खोजिएको भन्दै अधिनायकवादी र निरङ्कुश शैलीमा सरकार चलिरहेको बताएका छन्। ट्रेड युनियनमाथि प्रतिबन्ध लगाउने, लोकतन्त्रको स्तम्भमाथि प्रहार गर्ने, राजनीतिक दलहरूसँग संवाद नै नगर्ने, संसदबाट बनेको प्रधानमन्त्री संसदप्रति उत्तरदायी नबन्ने महासचिव पोखरेलले भनेका छन्। सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा भएको झडपमा सुरक्षाकर्मीले चलाएको गोली लागेर घाइते दोस्रो युवाको पनि मृत्यु भएको दिन 14 साउनमा गृहमन्त्री सुदन गुरुङ र स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता विराटनगर आइपुगे। उत्पन्न तनाव काम कम गर्ने, अस्पतालमा उपचाररत घाइतेको अवस्था बुझ्ने र पीडितको पक्षमा माग सम्बोधन गर्ने उद्देश्यसहित आएका मन्त्रीद्वयले बिहिबार रातभर विराटनगरदेखि देवागञ्जसम्म दौडधुप गरी 3 अस्पतालमा घाइते भेट्दा उनीहरूले कतै पनि पारिवारिकको गुनासो सुने कतै नाराबाजी सामना गरी मध्यरातमा देवागञ्ज पुगेपछि सरकारी पक्ष र पीडित पक्षबीच 7 बुँदे सहमति भएको थियो। बिहिबार साँझ करिब 7 बजे विराटनगर विमानस्थलमा ओर्लिए लगाते गृहमन्त्री गुरुङले प्रदेशको सुरक्षा अवस्थाबारे जानकारी लिए विमानस्थलको विशिष्ट कक्षमा नेपाल प्रहरीको सशस्त्र प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागको प्रदेश प्रमुखहरूले देवानगञ्ज घटना तथा त्यसपछि देखिएका सुरक्षा संवेदनशीलताबारे त्यसलाई करिब 1 घण्टा ब्रिफिङ गरेका थिए। सुरक्षा प्रमुख वितरण सुनेपछि गृहमन्त्री गुरुङ र स्वास्थ्य मन्त्री मेहता घाइते उपचार भइरहेको विराट नर्सिङ प्राइम होम अस्पताल र न्युरो अस्पतालमा लागेका थिए। मन्त्रीद्वय सुरुमा विराट नर्सिङ होम पुगे। त्यहाँ सघन उपचार कक्षमा उपचार रहेका 4 जना घाइतेको स्वास्थ्य अवस्थाबारे उनीहरूले चिकित्सकसँग जानकारी लिए। करिब 1 घण्टा अस्पतालमा बिताएका मन्त्रीहरूले घाइतेको उपचारमा कुनै कमी हुन नदिन चिकित्सकलाई निर्देशन दिए। त्यसपछि अस्पतालको काउन्सिलिङ कक्षमा घाइतेहरूको आफन्तसँग संवाद गरेका थिए। घाइतेको आफन्तले गोली प्रहारको निष्पक्ष छानबिन, उपचारको सुनिश्चितता र दोषीलाई कारबाहीको माग गरेका थिए। मन्त्रीहरूले घाइतेको उपचार र घटनाको छानबिनमा सरकारले जिम्मेवारी लिने प्रतिबद्धता जनाए। विराट नर्सिङ होमपछि मन्त्रीहरूको टोली प्राइम अस्पताल पुग्यो। त्यहाँ उपचाररत घाइतेको अवस्था बुझेर उनीहरू राति करिब 10:30 बजे न्युरो अस्पतालमा पुगेका थिए। न्युरो अस्पताल पुग्दा भने मन्त्रीहरूले विरोध सामना गर्नु पर्यो। अस्पताल बाहिर भेला भएका स्थानीय युवाले गृहमन्त्री विरुद्ध नाराबाजी गरे। उनीहरू काङ्ग्रेस र एमाले र माओवादीका कार्यकर्ता भएको खुलासा भएको छ। उनीहरूले गोली प्रहारबारे गृहमन्त्री स्वयंले सार्वजनिक जवाब दिनुपर्ने माग गरेका थिए। मन्त्रीहरू अस्पतालभित्र घाइते भेट्न जाँदा र बाहिर निस्किँदा नाराबाजी रोकिएको थिएन। अवस्था तनावपूर्ण बनेपछि मोरङ प्रहरी र एसपी कवित कटुवालले प्रदर्शनकारीलाई सम्झाउने प्रयास गरेका थिए। उता तराई मधेसको पछिल्लो दिनमा विकसित सुरक्षा अवस्थाको मूल्याङ्कन गर्दै नेपाल प्रहरी प्रधान कार्यालय एसपीदेखि एआईजी तहसम्म 15 जना उच्च प्रहरी अधिकृतलाई विभिन्न जिल्लामा परिचालन गरेको छ। प्रहरी प्रधान कार्यालयका प्रवक्ता तथा डीआईजी अभिनारायण काफ्लेका अनुसार तराई मधेसका जिल्लामा सुरक्षा व्यवस्थापनलाई थप प्रभावकारी बनाउन 15 जना उच्च अधिकृत खटाइएको छ। 10 साउनको राति सुनसरीको कप्तानगञ्जमा दुई समूहबीच भएको विवादका क्रममा सुरक्षाकर्मीको गोली लागेर एकजनाको मृत्यु भएपछि तराई मधेसका विभिन्न जिल्लामा तनाव फैलिएको थियो। त्यसयता मोरङ, सुनसरी, सिराहा धनुषा लगायतका जिल्लामा प्रदर्शन, आगजनी र तोडफोडका घटना भएका छन्। स्थिति नियन्त्रणमा लिनका लागि प्रशासनले प्रभावित क्षेत्रमा कर्फ्यू आदेश जारी गर्नुका साथै नेपाली सेना समेत परिचालन गरेको छ। घटनासँग सम्बन्धित विभिन्न हिंसात्मक घटनामा हालसम्म 3 जनाको ज्यान गइसकेको छ। प्रहरीका अनुसार खटाइएका उच्च अधिकृतहरूको स्रोत साधन प्रभावकारी परिचालन, सुरक्षा अवस्थाको निरन्तर मूल्याङ्कन, नीति निर्देशन, सुरक्षा कार्ययोजनाको कार्यान्वयन, सूचना सङ्कलन तथा विश्लेषण गर्नेछन्। आवश्यकता अनुसार उनीहरू फिल्डमै खटिएर सुरक्षा व्यवस्थापन र संयमनको जिम्मेवारी समेत निर्वाह गर्ने प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। उता मधेस केन्द्रित दलका नेताहरूले शुक्रबार प्रधानमन्त्री बालेन्द्र शाहसँग भेटेर मधेसमा देखिएको द्वन्द्व र सुनसरी घटनाबारे छलफल गरेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतका अनुसार नेताहरूले सरकारले तत्काल पहल नगरे अवस्था थप जटिल बन्न सक्ने भन्दै प्रधानमन्त्रीलाई सचेत गराएका छन्। उनीहरूले द्वन्द्वको दीर्घकालीन समाधानका लागि प्रधानमन्त्री कार्यालयको विशेष टोली गठन गरी समस्या समाधानमा तत्काल स्थानमा तत्काल परिचालन गर्न सुझाव दिएका छन्। छलफलमा संघीयतालाई थप प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने, अन्तर्धार्मिक सम्बन्ध बढाउनु पर्ने तथा सुरक्षाको अवस्थाबारे पनि कुराकानी भएको राउतले बताए। राउतले सुनसरी घटनासँग सम्बन्धित केही विषयमा प्रश्न उठाउँदै निष्पक्ष छानबिन गर्न सरकारसँग आग्रह गरेका छन्। साथै सरकारले समयमै उचित कदम चाल्न नसके समस्या थप बढ्न सक्ने चेतावनी पनि दिएको जनाइएको छ। त्यस्तै सामाजिक सद्भाव कायम गर्ने उद्देश्यले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले विभिन्न धार्मिक समुदायका अगुवाहरूसँग छलफल गरेका छन्। छलफलमा जारी संयुक्त अपिलमा सुनसरीको देवानगञ्ज क्षेत्रमा केही दिन अघि भएको दुःखद घटनामा तथा त्यसपछि मध्य प्रदेशको विभिन्न जिल्लामा सृजित असहज परिस्थितिप्रति गहिरो दुःख व्यक्त गरेका छन्। अपिलमा सुनसरी, सिराहा तथा मध्य प्रदेशका अन्य जिल्लामा भएका घटनामा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको छ। अपिलमा नेपाल बहुधार्मिक, बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुक भएको साथै धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, आपसी सम्मान र राष्ट्रिय एकता देशको पहिचानको आधार भएको उल्लेख गरिएको छ। कुनै पनि घटना र विवादका कारणले राष्ट्रिय एकता र सामाजिक सद्भावमा असर पर्न नहुनेमा जोड दिएको छ। सुनसरी, सिराहा तथा मध्य प्रदेशको विभिन्न समस्या स्थानमा भएका घटनाको निष्पक्ष छानबिन गरी कानुन विपरीत कार्यमा संलग्न जोसुकैलाई कारवाही गर्न, पीडित परिवारलाई राहत तथा उचित क्षतिपूर्ति उपलब्ध गराउन र घाइतेको निशुल्क एवं प्रभावकारी उपचारको व्यवस्था गर्न सरकारसँग माग गरिएको छ। धर्मको नाममा हिंसा फैलाउने प्रयास भइरहेको बेला नागरिकहरूलाई संयमित रहन, उत्तेजनात्मक, घृणात्मक तथा सामाजिक सद्भाव खलबल्याउने गतिविधिमा संलग्न नहुन अपिल गरेको जानकारी आएको छ। संयुक्त अपिलमा सबै धर्मको मूल उद्देश्य मानव कल्याण, सहिष्णुता र सामाजिक एकता सुदृढ गर्नु रहेको उल्लेख गर्दै एक अर्काप्रति सम्मान कायम राख्न सबै साझा जिम्मेवारी भएको बताए। अपिलमा स्थानीय प्रशासन, सुरक्षा निकाय, राजनीतिक दल, धार्मिक अगुवा, नागरिक समाज, सञ्चार माध्यम तथा सम्पूर्ण सरकारलाई संवाद, सहकार्य, जिम्मेवारी भूमिका मार्फत शान्ति, सुरक्षा र सामाजिक सद्भाव पुनः स्थापित गर्न सक्रिय हुन आह्वान गरिएको छ।